शीर्षकमा तपाईहरूको सामु केही दुई शब्द चर्पीको बारेमा भन्न गइरहेको छु। वास्तवमा यो चर्पी के हो त भन्ने हामीहरूले जान्नु अति नै आवश्यक छ। चर्पी भनेको मानव मलमूत्रको व्यवस्थापन गर्ने एउटा त्यस्तो ठाउँ हो जसलाई हामी चर्पी भन्छौँ र यो चर्पी मानव जीवनको लागि अति नै महत्त्वपूर्ण र आवश्यकता कुरो हो। किनभने हामी दिनदिनै नै देखिरहेका हुन्छौँ कि मान्छेहरू घर वरिपरि, रोडको छेउछेउमा, खोला वरिपरि, विद्यालय पाटी भत्केको ठाउँमा दिसा पिसाब गर्छन्, जसकारण हाम्रो समाजमा चाहिँ के हुन्छ, हाम्रो वातावरणमा प्रदूषण बढ्न गएको छ। यस्ता व्यक्तिहरू बाटोको वरिपरि छेउछेउ, नदी नालाको छेउछेउमा दिसा पिसाब गर्छन् भने के हुन्छ, वातावरण हाम्रो प्रदूषण हुन्छ, वातावरणमा विभिन्न किसिमका रोगहरू फैलन्छ र ती रोगहरू हाम्रो के हुन्छ, वातावरणमा फैलेपछि हामीहरूलाई नै लाग्छ। मानौ कि कुनै व्यक्ति रोगी छ र त्यो व्यक्ति वातावरणमा खुल्ला रूपमा दिसा पिसाब गर्छ भने उसले दिसा पिसाबका माध्यमबाट उसको शरीरमा भएको जुन कीटाणु, जीवा, परजीवा, प्रोटोजुवा जुन हुन्छ, हेलमिन्थिसका लार्भाहरू पिसाब र दिसा पिसाबकै माध्यमबाट के हुन्छ, वातावरणमा आउँछ र त्यो जुन लार्भाहरू जुन हुन्छ त्यसमा के हुन्छ, त्यो लामखुट्टेहरू जुन हुन्छ, झिङ्गाहरू जुन हुन्छ त्यो बसिहाल्छ त्यसमा र त्यसको खुट्टाका माध्यमबाट जहाँ जहाँ त्यो जान्छ, जुन ठाउँमा बस्छ त्यो ठाउँमा के हुन्छ त सारिदिन्छ। मानौ कि फलफुलमा बस्यो, खानेकुरामा बस्यो, तरकारीहरूमा बस्छ भने के हुन्छ, त्यो सबैमा त्यो रोग र कीटाणु प्रोटोजुवाहरू त्यसमा गएर छोडिदिन्छ। जुन प्रोटोजुवा र कीटाणुहरू हामी फलफुलहरू खाँदा राम्रोसँग धोदैनौँ भने के हुन्छ, त्यसमा प्रोटोजुवाहरू त हुन्छ र हामीहरू खाएपछि के हुन्छ, हामी रोगी बन्न जान्छौँ, जसकारण हामीहरूलाई रोग पनि लाग्ने गर्छ। यस्ता रोगहरू अब के हुन्छ, वातावरणमा फैलेर एउटा निरोगी व्यक्तिमा के हुन्छ, प्रवेश गरेर रोगी बनाइदिन्छ र त्यो के हुन्छ, हाम्रो लागि धेरै खतरनाक हुन्छ। यस्ता वातावरणमा हामीहरू दिसा पिसाब गर्दाखेरि जस्ता टाइफाइड, झाडा पखाला, रुगाखोकी जस्ता रोगहरू लाग्ने गर्छ। वास्तवमा यो चर्पी नभएकै कारणले गर्दाखेरि हाम्रो समाजमा यस्तो रोग फैलिएको हो। त्यस्तै यस्ता चर्पीहरूले गर्दा चर्पीहरू नभएको घरहरूमा पनि मान्छेहरू बाहिर दिसा पिसाब गरिदिन्छन्, जसकारण हामी के हुन्छ, बाटोमा हिँड्दाखेरि पनि हामी एकदम दुर्गन्धित र दूषित हावाका शिकार बन्न जान्छौँ। वास्तवमा मानव रोगी हुनुको प्रमुख कारण चाहिँ खुला क्षेत्रमा दिसा पिसाब गर्नु नै हो। आज पनि हामी दिनदिनै देखिरहेका हुन्छौँ कि जसको घरमा चर्पी छ ऊ पनि बाहिर दिसा पिसाब गर्न थालेको छ। यस्तो हुनु पर्यो त हुनु अवश्य नै हुनु परेन, किनभने हाम्रो घरमा चर्पी छ भने हामी आफ्नो घरमा दिसा पिसाब गर्ने, जसको घरमा चर्पी छैन उसलाई सल्लाह सुझाव दिने कि चर्पी तपाईँ पनि बसाल्नुहोस्, किनभने चर्पी हुँदैन भने हामी खुला रूपमा बाहिर दिसा पिसाब गर्छौँ भने हामीहरूलाई विभिन्न किसिमका रोगहरू लाग्न सक्छ, तपाईँहरूको कारण हामीहरूलाई पनि रोग लाग्न सक्छ। वास्तवमा चर्पी एकजना बनाएर हुन्छ त अवश्य नै हुँदैन। चर्पी सम्पूर्ण मानव जीवनका लागि अति आवश्यक कुरो छ। एकजना चाह्यो भने स्वस्थकर सम्पूर्ण समाजले त गर्न सक्दैन, वातावरण त सम्हाल्न सक्दैन। सबैको घर घरमा चर्पी हुन्छ भने सबैले के हुन्छ, आफ्नो घरमा दिसा पिसाब गर्छ भने के हुन्छ, वातावरणमा चाहिँ जुन रोगहरू फैलिने हुन्छ त्यो फैलिँदैन, सब स्वस्थकर जीवन जिउन सक्छन्। यस्तै यो चर्पी पनि मानव जीवनको एउटा आधार पनि हो र मानव जीवन यसको महत्त्वपूर्ण भूमिका रहेको छ। यदि चर्पी नभएको खण्डमा मान्छे बाहिर दिसा पिसाब गर्छ भने उसले रोग लाग्छ र देशका लागि पनि यो समस्याका कारण पुगेको छ। अब देश विकास गर्नका लागि एउटा आवश्यक जनशक्ति पनि चाहिन्छ, जुन जनशक्ति के हो त स्वास्थ्य नै के हो त मानवको धन भन्ने हामी पढेका पनि छौँ। र त्यो के हुन्छ भन्दाखेरि अब मान्छे जब स्वस्थ नै हुँदैन भने देशको लागि कसरी त विकास गर्न सक्छ? गर्न सक्छ, अवश्य नै गर्न सक्छ। यदि त्यो मान्छे देशको विकास गर्न चाहन्छ भने उसले सर्वप्रथम के हुन्छ, स्वस्थ हुनुपर्छ। र मान्छे स्वस्थ कसरी हुन्छ? जब वातावरण नै हाम्रो स्वस्थ हुन्छ। यदि वातावरण नै स्वस्थ रहेन भने हामी कसरी स्वस्थ रहन सक्छौँ त? तर खास गरेर म यही भन्न चाहन्छु कि हाम्रो घरमा पनि यस्ता अहिले पनि समस्याहरू हाम्रो गाउँठाउँमा देखा परेको छ। खास गरेर हाम्रो दिदी बहिनी र हाम्रो आमालाई म के भन्न चाहन्छु भन्दाखेरि जस्तै कि अब हाम्रो सानो भाइहरू जुन हुन्छन्, बच्चाहरू हुन्छन्, उहाँहरूको चाहिँ दिसा पिसाब जुन साफ गर्नुहुन्छ, जुन धुनुहुन्छ, त्यो धोए बापत के गर्नुहुन्छ उहाँहरू? अब सबैले त भन्न सक्दैन, तर कोही कोहीको बानी हुन्छ कि यस्तै दिसा पिसाब साफ गरेपछि हात राम्रोसँग साबुन पानीको प्रयोग नधोइकन यस्तै हात पखालेर अनि के हुन्छ, काम गर्न सक्छ। जुन दिसा पिसाब धुन्छौँ हामी त्यसका प्रोटोजोआहरू के हुन्छ, हाम्रो हातमा जीवाणु कीटाणुहरू हाम्रो हातमा सर्छ र हामी साबुन पानीले धुँदैन भने त्योहरू मर्न सक्दैन, तिनीहरू पनि शक्तिशाली हुन्छन्। जुन त्यो आइमाईहरू खाना पकाउनका निम्ति पनि खाना पकाउन जान्छन् भने के हुन्छ, त्यो प्रोटोजोआहरू खानामा पनि प्रवेश गर्छ र हामी त्यही प्रोटोजोआयुक्त खाना खान्छौँ भने हामी के हुन्छौँ त, रोगी बन्न जान्छौँ। त्यस्तै।
अरू के भन्न चाहन्छु भन्दाखेरि कि हामी विद्यार्थी छौँ र हामी पढे लेखेका पनि छौँ, हामी पढिरहेछौँ र हामी यसका बारेमा दिनदिनै जानकारी लिइरहेका छौँ कि यो चर्पी भनेको हाम्रो जीवनमा कतिको महत्त्वपूर्ण छ र यो चर्पी हाम्रो लागि के गर्न सक्छ र के नगर्न सक्छ, हाम्रो समाजमा कस्ता यस्ता असरहरू देख्न सक्छ चर्पी बिना। त हामी विद्यार्थी हौँ भने हामी पढे लेखेको कुरा हामी घरमा त भन्न सक्नु पर्यो नि, हाम्रो आमाले, हाम्रो दिदीले, हाम्रो बहिनीलाई कि हो तपाईँ यस्तो नगर्नुहोस्, यस्तो गर्दाखेरि बिरामी हुन्छन् मान्छे, वातावरणमा विभिन्न किसिमको रोगहरू फैलन्छ, तपाईँहरू दिसा पिसाब गरे पश्चात राम्रोसँग साबुनले हात धुनुपर्छ भनेर हामी सम्झाउनु पनि पर्छ। यो विद्यार्थीको कर्तव्य पनि हो र यो विद्यार्थीले पनि बुझिदिनुपर्छ। त्यस्तै अब अन्त्यमा जाँदा जाँदै म के भन्न चाहन्छु भन्दाखेरि कि यो चर्पी भनेको मानव जीवनको एउटा आधार हो र यो सबले अनिवार्य रूपमा चर्पी बसाउनुपर्छ। चर्पी भएन भने हाम्रो जीवन स्वस्थकर हुन सक्दैन। मान्छेको जीवन स्वस्थ बनाउनको लागि चर्पी अति आवश्यक छ। चर्पी नभए हाम्रो जीवन स्वस्थकर हुन सक्दैन। धन्यवाद।
आज मलाई यो चर्पी मात्र चर्पी होइन शीर्षकमा बोल्न पाएकोमा धेरै खुसी छु। वास्तवमा चर्पीले मानव जीवनमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। चर्पी मानिसको आजको युगमा आधारभूत आवश्यकता बनेको छ। हाम्रो सरकारले, हाम्रो विद्यालयमा, हाम्रो मुख्यमन्त्रीमा धेरै स्वच्छता अभियान चलेको छ, तर यो सामान्य कुरा मानिसहरू बुझ्न सकेको छैन। मानिसहरूले भन्ने गर्छ, मानिसहरूले सोच्छन् कि म आफ्नो घरको अगाडि आफ्नो जग्गामा दिसा पिसाब गरिरहेको छु, मलाई मात्र के हुन्छ, तर उनीहरूको सोच धेरै खराब छ। उनीहरूले यो सोच्दैन कि मेरो गल्तीको कारण म माथि प्रभाव नपर्ला, सबैमाथि प्रभाव पर्छ। यसका कारण सबै मानिसहरूले रोग लाग्छ। खुला रूपमा दिसा पिसाब गर्नाले धेरै किसिमको रोग लाग्छ, जस्तै टाइफाइड, जुका, हैजा। यिनै रोगको कारण मानिसहरू धेरै पछाडि परेका छन् र अस्पताल पनि खाली भएका छैन। हामीहरूले ब्याङ्कमा पनि जाँदा उनीहरू लोन लिन जाँदा उनीहरूले सोध्ने गर्छन् कि तपाईँको घरमा चर्पी छ, चर्पी छ भने लोन दिन्छन् र छैन भने दिँदैन। यही चर्पीले हामीलाई अपमानित गराउँछ र यही चर्पीले नै हामीहरूलाई सम्मान पनि दिलाउँछ। आजको युगमा सबैले थाहा छ कि खुला रूपमा दिसा पिसाब गर्नु हुँदैन, तर मान्छेहरूले जानी जानी नै गल्ती गर्छन्। हामीले विवाहको कुरा पनि लिँदा केटी पक्षले केटा पक्षको घर जाँदा सोध्ने गर्छन् कि तपाईँ घरमा चर्पी छ, चर्पी छैन भने विवाह पनि त्यही रुकिहाल्छ र यसै कारणले त्यो केटा पक्षले धेरै अपमानित महसुस गर्छ। त्यसैले हामीले सबै घर घरमा चर्पी बनाउनु पर्छ। यदि गरिबीको कारण यो सम्भव छैन भने प्रत्येक गाउँमा घर घरमा नभएर सार्वजनिक टोयलेट बनाएर त्यसको प्रयोग गर्नुपर्छ। आफू लगायत ससाना बालबालिकालाई पनि त्यसको प्रयोग गर्न लगाउनु पर्छ। किनभने आज यस्तो बानी राम्रो बानी बसाल्यो भने पछि गएर पनि त्यस्तै बानी राम्रो हुन्छ। मानिसले सबै मानिस रूढिवादी परम्पराका कारण मानिसहरू सोच्ने गर्छ घरमा शौचालय बनायो भने लक्ष्मीको बास हुँदैन, तर यही रूढिवादी परम्पराको कारण आफू लगायत आफ्नो देश पनि अगाडि बढ्न सकेको छैन। त्यसैले हामीले यो रूढिवादी परम्परा हटाउनु पर्छ र मानिसलाई पनि मानिसका साथसाथै देशलाई पनि अगाडि बढाउनु पर्छ। हामीले टिभी समाचार पत्रमा सुन्ने गर्छौँ कि बाहिर खुलामा शौचालय गर्न जाँदा केटीहरूलाई धेरै समस्याहरू झेल्नु परेका छन्, बलात्कार, हत्या।
दीदू, इधर कीजिए ना, उधर कीजिए ना, बोलिए ना, नहीं आने के लिए, वीडियो में नहीं आने के लिए।
त्यसैले हामीले यस्तो समस्याहरूलाई चर्पी बनाएर हटाउनु पर्छ। यतिकै भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदैछु।